बच्चा चाहिँ यहीँ मरिसक्यो होइन, अब जा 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 भनेर पुरै हतारिएर हामीलाई ल जा भनेर एम्बुलेन्स बोलाएर पठाइदियो।
मृतक बालकलाई मृत घोषणा नै नगरी यो अस्पतालबाट रिफर गरियो ताकि यो अस्पतालमा आरोप नलागोस्।
मेरो बहिनीले फोन गरी कि बाबुको मृत्यु भइसक्यो।
अस्पतालमे गरीब आदमीके कोनो उपचार नहि भए रहल छै।
भोल्टेज जे कम भए जाइ छै तऽ आब एक्सरे नहि होइ छै। एकटा एक्सरे होइ छै तऽ आब आधा घण्टा 2 घण्टा 3 घण्टा बैसऽ पड़ै छै, तखन जाकऽ फेर भोल्टेज आबै छै।
पोस्टमार्टमको कुरा अहिले भएको छैन, पोस्टमार्टम हुँदैन सायद।
अनि छानबिन कसरी हुन्छ मेयर साहब? मृतक बालकको पोस्टमार्टम नै हुँदैन भने त्यो कसरी थाहा लाग्छ कि कसरी मृत्यु भएको छ भने कति बेला मृत्यु भएको छ?
यो कुरा चाहिँ बिना पोस्टमार्टम त ठ्याक्कै भन्न त गाह्रै हुन्छ।
नपढे लेखेको मान्छेलाई स्वास्थ्य मन्त्री बनाइदिन्छ, स्वास्थ्यको विषयमा ज्ञानै हुँदैन, अनि स्वास्थ्य क्षेत्रमा परिवर्तन आउँछ त कसरी? नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सप्तरीको हनुमाननगर कंकाली नगरपालिका वाडा नम्बर 1 अवस्थित रहेको भारत अस्पतालमा छ र दर्शकबिन यहाँहरूलाई जानकारी गरौँ, कञ्चनरूप नगरपालिका वाडा नम्बर 2 भैरवा बस्ने एमडी गोल्डेन शेखको 3 वर्षीय छोरा एमडी हमजा शेखको उपचारको क्रममा मृत्यु भएको छ र जानकारी गरौँ, पीडित परिवार पक्षको भनाइरहेको छ कि मृतक बालकलाई मृत घोषणा नै नगरी यो अस्पतालबाट रिफर गरियो ताकि यो अस्पतालमा आरोप नलागोस्, पीडित पक्षको भनाइरहेको छ। यहाँहरूलाई जानकारी गरौँ, ती बालकलाई 102 मात्र ज्वरो थियो, उपचारको क्रम ल्याउँदा 12 घण्टापछि ती बालकको हात खुट्टा समेत नचलेको कारणले गर्दा यो अस्पतालबाट रिफर गरेको अस्पतालको भनाइरहेको छ। यो घटनाको विषयमा विस्तृत रूपमा जानकारी लिने प्रयास गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ मृतक बालकका मामा। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम एमडी समीर शेख हो, घर महादेवा 4। आज करिब 7:30 बजे मेरो बहिनीले फोन गरी कि बाबुको मृत्यु भइसक्यो अचानक होइन। अनि के भएको थियो, के कसरी मृत्यु भयो भन्दाखेरि हिजो हामीले यहाँ 3:30 बजे आयो, एडमिट चाहिँ 4:30 10मा भयो होइन। त्यहाँदेखि ल्याब स्याबको के के लेख्यो होइन, हामी चाहिँ ल्याबको सबै रिपोर्ट ल्यायो 8 बजीतिर। 8 बजे ल्याउँदा ठिकै भन्यो डक्टरले। अब के भएछ बाबुलाई भन्दाखेरि डक्टरले भन्यो कि ठिकै छ, केही भएको छैन, नर्मलै हो, ठिक भइहाल्छ राख। अनि रातभरि बच्चा चाहिँ यसो छटपटायो कि यस्तो उसो होइन, सुत्दै सुतेन। अनि त्यहाँदेखि डक्टरलाई बहिनीको यसो कुरा सुन्दा डक्टरनिर 3-4 चोटि गयो, सर के भएछ मेरो बाबुलाई, सुतिरहेको छैन, छटपटाइरहेछ, के गर्नु, सक्नुहुन्न भने हामी बाहिरै जान्छौँ, बाहिरै बरु रिफर गरिदिनु होइन। ए के भएको छैन सिस्टर हेरिदेऊ होइन, यस्तो भनिदिने। अनि बिहान 6:30 बजे इन्जेक्सन दिनुभयो। इन्जेक्सन दिइसकेपछि फेरि बाबु पुरै अल्मलायो। अनि बाबु त्यहाँदेखि बोल्नै छोड्यो, खेल्नै छोड्यो होइन। अनि 81 एम्बुलेन्स ल्या ल्या भनेर एम्बुलेन्स आफैले बोलायो
कसले बोलायो एम्बुलेन्स?
हस्पिटलले। बहिनीले राति मतलब एम्बुलेन्स बोलाउँछु अब बाहिर जाउँला भन्दाखेरि होइन केही भएको छैन, नर्मलै हो बच्चा, कहीँ जानु पर्दैन भन्यो। अनि बिहान 81 मतलब एम्बुलेन्स बोलाएर पठाइदियो। अनि मसँग कुरो चाहिँ भइरहेको थियो फोनमा। अनि यहाँदेखि कंकालिनी हस्पिटल, कंकालिनी मन्दिरसम्म चाहिँ गएँ। त्यहाँदेखि बाबुको त पेटै चलाएको छैन, सायद बाबु छैन कि जस्तो रुन थाल्यो होइन। अनि ड्राइभरले भन्नुभयो ठिकै छ अगाडि जाउँ न, उता भान्टाबारीसम्म एउटा हस्पिटल छ, चेक गरौँ होइन इमर्जेन्सीमा। त्यहाँदेखि फेरि त्यहाँ गएर भन्छ भाइ बाबु त त्यो मरिसक्यो 5 मिनट 10 मिनट पहिले नै होइन, किन ल्यायो। अनि त्यहाँदेखि रुँदै फेरि घर आयो।
ए, तपाईँहरूको आरोप छ कि यहाँ मृत्यु भइसकेपछि त्यसपछि यहाँबाट रिफर गर्यो,
प्रष्ट कुरो हो यो, मृत्यु भनेको यहीँ भएको हो।
यहाँ
पछि चाहिँ मृत्यु चाहिँ यहीँ भएको बहिनीको अनुसार होइन, बच्चा चाहिँ यहीँ मरिसक्यो होइन, अब जा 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 भनेर पुरै हतारिएर हामीलाई ल जा भनेर एम्बुलेन्स बोलाएर पठाइदियो।
बालकको यहाँ मृत्यु भइसकेपछि त्यसपछि यहाँबाट रेफर गर्यो त्यो मृतक बालकलाई।
भइसकेपछि हजुर रिफर, हजुर।
हस्, धन्यवाद यहाँलाई। के नाम छ चाचा?
श्यामसुन्दर सर, एहि समस्या छै, अस्पतालमे गरीब आदमीके कोनो उपचार नहि भए रहल छै।
ए, अस्पतालमा के समस्या सब छ?
लाइन कटलाके बादमे पूरा अन्धेरा भए जाइ छै, मतलब पेशेंटके बहुत लापरवाही करै छै। 2 दिन 4 दिन राखै छै, नहि सम्हारै छै, तकर बाद कहलक बाहर जो। गरीब आदमी छियै, कमा कऽ खायवला लोक छै एहिठिना, मानि लिअ ओहि सबके ओहन समस्या आबै छै। जाँच पाँचमे मानि लिअ ततेक पैसा खर्चा कराबै छै कि जे मानि लिअ गरीब आदमी ओतेक नहि पुगै छै जाँच पाँच कराबै लए। ओ लापरवाहीसँ ओ पेशेंटके मानि लिअ दुःख होइ छै, दुःख आओर बढ़ि जाइ छै। एहि हॉस्पिटलमे अयलाके बादमे पेशेंटके इलाज होना चाही, जहन सुविधा होना चाही, तऽ एहिठिना नहि भए रहल छै।
बहुत लापरवाही चलै छै। एहिमेका जते भी और स्टाफ छै सब मतलब लापरवाही चलै छै।
आइयो एउटा बच्चाको मृत्यु भेलै,
हॉस्पिटलके अन्दरसँ कोनो भी दवाइ मानि लिअ नहि उपचार भए रहल छै, गरीब आदमीके पधार नहि कए रहल छै। जन स्वास्थ्य मंत्री अहाँके राजविराजसँ 40टा आइटमके दवाइ देने छै एहि हॉस्पिटलमे, एहि समाजमे यूज करै लए एहि डॉक्टरके, हँ फ्री, लेकिन 5टा गनिकऽ एहिठिना मानि लिअ अथी नहि कए रहल छै, समाजके सुविधा नहि दए रहल छै।
फ्री दवाई सब उपलब्ध नहीं,
दवाइ सब उपलब्ध नहि छै। डॉक्टर लिखै छै, कहतै जो दोकानसँ कीन कऽ लाबै लए। यदि मानि लिअ यदि ठीक छै, यदि अगर मानि लिअ यदि अगर किनिएके यदि पेशेंट जते लाबै लए मानि लिअ गरीब आदमी, तऽ एहिठिना ई सरकारी हॉस्पिटल भेलै कथी लए? सरकारी हॉस्पिटलके मतलब छै जे गरीबके सुविधा होना चाही, गरीबके छूट होना चाही। एक रति लाइन कटलाके बादमे पूरा अन्धेरा मचि जाइ छै एहिठिना। पुछि लियौ एहिठिना सारा आदमीसँ जते छै सबसँ, एकटा मोमबत्तीके सुविधा नहि छै,
लाइन कटलाके बाद पूरा अंधेरा रहे।
पूरा अन्धेरा रहै छै, एकदम आहौर मचा दै छै पेशेंट सब।
सर महासुरेर कुमारी मण्डल।
चाची की नाम छै? की छै कहू त?
कहलहुँ अखन जेना हॉस्पिटलमे देखलियै अखन की छै, वोल्टेज जे कम भए जाइ छै तऽ आब एक्सरे नहि होइ छै। एकटा एक्सरे होइ छै तऽ आब आधा घण्टा 2 घण्टा 3 घण्टा बैसऽ पड़ै छै, तखन जाकऽ फेर वोल्टेज आबै छै। आ ताबत तलिकमे तऽ पेशेंट तऽ किछु तऽ खराबी तऽ हेबे ने करतै, तब एक्सरे होइ छै तऽ ओ वेट करऽ पड़ै छै।
वोल्टेज आबै छै तब एक्सरे सब होइ छै, नहि तऽ वेट करऽ पड़ै छै 2-3 घन्टा।
ताबत तलिकमे तऽ पेशेंटके तऽ ओ हालत खराब हेबे ने करतै। ओ सब नहि होना चाही, ओ सबके कनि सरकार सुविधा दए देतै तऽ बढ़िआँ हेतै। हम ओतेक कहैत पीड़ित छियै ओहि खातिर।
यानि कि अहाँ सब खुद एहि अस्पतालसँ पीड़ित छियै, सेवा सुविधा सब नहि मिलै छै।
हँ, काल्हिएसँ काल्हिओ एलियै आइयो एलियै, वोल्टेजे नहि छलै तऽ डॉक्टर केना करतै?
कथी एक्सरे कराबैके लेल छै?
हँ, एक्सरे कराबैके लेल ई डाँड़ जे छै ने से डाँड़मे से जखम आयल छै तऽ नहि भेल, नहि भेलैए।
एक्सरे काल्हिएसँ आबै छै, एखन तक आइ तक नहि भेलै, एखन तक नहि भेल छै। आइ हेतै कि नहि हेतै?
अखन भए गेल छै एक्सरे, आब डॉक्टर साहेब लग एलियै, जेतै की छै से देखतै। तऽ ओहोमे की ओ जेनाकि आरो हॉस्पिटलमे रहै छै ओ पेपर दए दैए, ओ नहि दै छै, ओहि लैपटॉपमे देखतै इंटरनेटपर, तब डॉक्टर साहेब दबाइ लिखतै।
यति बेला हामीसँग हुनुहुन्छ हनुमाननगर कंकाली नगरपालिकाका अध्यक्षज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन अहिले आज यो अस्पतालमा एउटा बालकको मृत्यु भयो, त्यो सम्बन्धमा के समिति, छानबिन समिति गठन भयो?
यहाँ अब तपाईँको भारत अस्पतालैमा मृत्यु भएन, अब डिस्चार्ज गरेपछि बाटोमा
होइन, मृत्यु भइसकेपछि डिस्चार्ज भयो,
मृत्यु भएको कुरा हामीलाई जानकारी भएको छ। अब मेसीको नेतृत्वमा अब 3 जना तपाईँको समिति गठन भएको छ। अब एक हप्ताभित्र यो तपाईँको प्रतिवेदन दिनुहुन्छ, अब को दोषी हो को दोषी होइन।
कस्तो छानबिन हुनेछ? त्यो मृतक बालकको पोस्टमार्टम जब हुँदैन अनि छानबिन कसरी हुन्छ त?
होइन, अब तपाईँको मृत्यु तपाईँको बाटोमा भएको छ, यो कुरा अझै प्रश्न म गर्न चाहन्छु। यो हस्पिटलमा भएको छैन, हस्पिटलबाट डिस्चार्ज गरेपछि बाटोमा मृत्यु भएको हो, यो कुरा हामी यहाँ बुझेको छु। ठिक छ, अब मृतकलाई अब दुख पीडा भएपछि गुनासो लिएर आउनुभयो, हामी पनि त्यो बैठकमा बसेको लामो समय हाम्रो बैठकमा छलफल भएपछि अब त्यहाँ अब कुन कर्मचारीको अब लापरवाही भएर यस्तो घटना भएको हो, त्यसैको लागि एउटा तपाईँको समिति गठन भएको छ।
छलफल भयो, लापरवाही छ।
यो एक हप्ताभित्र यो प्रतिवेदन पेस
अनि त्यो मृतक बालकको पोस्टमार्टम हुन्छ कि हुँदैन?
अब उहाँ समिति अब गर्नु, अब पोस्टमार्टमको कुरा अहिले भएको छैन, पोस्टमार्टम हुँदैन सायद।
अनि छानबिन कसरी हुन्छ मेयर साहब?
अब ठिक छ, अब कुन स्टाफको अभावमा यस्तो भयो, अब तपाईँको मृत्यु तपाईँको अब भएको छ, यो कुरा त तय हो, तर तर तर
यहाँ कुरा के आइरहेको छ भने गलत इन्जेक्सनको कारणले, इन्जेक्सन रिएक्सन भएको कारणले गर्दा मृत्यु यहीँ भएको छ। अनि मृत्यु पश्चात उहाँलाई एम्बुलेन्सबाट रिफर गर्यो,
होइन, अब इन्जेक्सन त साबित भयो, दुईटा इन्जेक्सन चलाएको छ, हिजो पनि बेलुका यो एउटा डोज चलाएको छ 500 mg को, आज पनि बिहान चलाएको छ, यो कुरा पुष्टि भएको छ। अब के कारण मृत्यु भयो यो कुरा त अब ठिक छ, यो हामी बुझ्नको लागि त्यही अब वास्तविकता के हो त्यो अब उहाँ डाक्टर मिसुको नेतृत्वमा गठन भएको छ। अब डाक्टरको एब्सेन्टमा यो उपचार भएको छ, डाक्टर पनि अब स्टाफ बैठक गरेर यो समितिमा प्रतिवेदन पेश गर्नुहुन्छ। अब यो हामी अब निर्णय हुन्छ।
त्यसपछि निर्णय हुन्छ, कारवाही हुन्छ। हस्, धन्यवाद सर। जानकारी गरेर उहाँ चाहिँ भारत अस्पतालको मेडिकल सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
जुन आज एउटा बालकको मृत्यु भयो, त्यो के कारण मृत्यु भयो बालकको यो अस्पतालमा?
अब हेर्नु, कारण चाहिँ ठ्याक्कै यकिन गरेर भन्न सकिने भएको भए त कुरै सकिहाल्थ्यो होइन। अब हामीले अहिले यत्रो छलफल भयो, हाम्रो छानबिन समिति बस्दैछ होइन, अनि त्यो छानबिन समितिले निष्पक्ष एउटा रिपोर्ट पेस गर्छ, त्यसमा बालकको मृत्युको कारण चाहिँ छर्लङ्ग हुन्छ होला भनेर मैले चाहिँ आश राखेको छु।
सर, मृतक बालकको परिवारहरू तपाईँमाथि आरोप लगाइरहेका छन् कि यहाँ बालकको मृत्यु चाहिँ यहीँ भइसकेको थियो अस्पतालमै, मृतक बालकलाई यहाँबाट रिफर गर्यो।
सर, अब त्यसको लागि चाहिँ म आफै घटनास्थलमा म थिइनँ होइन। अब खास के भएको हो होइन त्यो पनि म यकिनले पुरै भन्न सक्दिनँ। अब जस्तो हाम्रो यहाँको जुन अन ड्युटी डक्टर हुनुहुन्थ्यो उहाँले भनेअनुसार चाहिँ होइन बच्चा छँदै थियो तर एकदमै सिक भएको थियो, त्यस कारणले हामीले पठाउनु पर्यो। र बच्चाको अभिभावकहरू अनुसार चाहिँ होइन कि होइन बच्चा चाहिँ गइसकेको थियो भनेर भन्न कुरा आएको छ।
अनि त्यति बेला ड्युटी इन्चार्ज को थियो सर?
ड्युटी इन्चार्ज होइन, ड्युटीमा हाम्रो एचए हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो, रमेश
नाम पनि भनिदिनुहोस् न सर। रमेश के?
मण्डल छ।
रमेश मण्डल सर ड्युटीमा हुन्थ्यो त्यति बेला।
हजुर, ऊ नाइटदेखि नै छ, साँझ 8देखि बिहान 8सम्म उसको ड्युटी नै थियो, ऊ रातभरि थियो।
अनि मलाई एउटा कुरा अझै जानकारी गर्नुहोस्, तपाईँहरूले छानबिन समिति पनि गठन गर्नुभयो, छानबिन पनि गर्नुहुन्छ, अनि त्यो मृतक बालकको पोस्टमार्टम हुन्छ कि हुँदैन?
हजुर, अब हेर्नुहोस्, त्यो त सहमतिमा हो र प्रशासनको काम हो होइन। मैले पोस्टमार्टम गर्नुपर्छ भनेर मेरो त्यसमा अधिकार छैन होइन, त्यो त प्रशासनको कुरा हो। प्रशासनले चाहनुहुन्छ भने उहाँहरूले गराउनुहुन्छ होइन।
सर तपाईँ एउटा डक्टर हुनुहुन्छ, मलाई एउटा कुरा जानकारी गराउनुहोस्, यदि त्यो मृतक बालकको पोस्टमार्टम नै हुँदैन भने त्यो कसरी थाहा लाग्छ कि कसरी मृत्यु भएको छ भने, कति बेला मृत्यु भएको छ?
हजुर, यो कुरा चाहिँ बिना पोस्टमार्टम त ठ्याक्कै भन्न त गाह्रै हुन्छ, किनभने म पनि मेडिकल फिल्डकै हुँ र जमानामादेखि मैले पोस्टमार्टम पनि थुप्रै गरेको थिएँ। एक्ज्याक्ट कज अफ डेथ पत्ता लगाउन त पोस्टमार्टम हुनै जरुरी छ।
पोस्टमार्टम हुन जरुरी छ, तर यहाँ पोस्टमार्टम हुने कुरा छैन।
अब त्यस्तो अहिलेसम्म कुराहरू सुन्न आइसकेको छैन होइन। जुन बालकको अभिभावकहरू हुनुहुन्छ र प्रशासनहरू हुनुहुन्छ, उहाँहरूको निर्णयले हुन्छ होइन।
अझै सर म एक दुईवटा मात्र प्रश्न गर्न चाहेँ। यहाँ राति मान्छेहरूको भनाइअनुसार, यहाँका स्थानीयहरूको भनाइअनुसार यहाँ राति जति बेला बिजुली जान्छ त्यति बेला यहाँ कुनै पनि लाइट बत्तीहरू बल्दैन। यहाँ जनरेटर छ तर जनरेटर चलिरहेको छैन।
होइन सर, जनरेटर त उहीँ छ होइन, तर जनरेटरले यो ब्लकमा मात्रै सप्लाई दिइरहेको छ कि उता ब्लकमा छैन हाम्रो जनरेटर।
अनि त्यो एक्सरे हेर्छ मात्र, हेर्न मात्र मिल्छ, त्यसको रिपोर्टहरू के पनि दिँदैन।
त्यसको त हामीले नोटिस पनि राखेका छौँ होइन। त्यो त अब यो हेर्नु, यो होइन म्यान पावरको लागि होइन, त्यो चाहिँ सप्लाईको कमीले हो।
मेन पावरको कमीले गर्दा हो,
त्यो सप्लाई कमी के छ भन्दाखेरि अब यो जुन हामीसँग फिल्म छ, जुन एक्सरेको फिल्म आउँछ त्यो एउटै कम्पनीको लाग्छ र त्यो एउटा कम्पनीको नेपालभरमा एउटा मात्र सप्लायर छ र उसको मनमर्जी छ।
ऊ दिन्छ कि दिँदैन?
उसलाई दिन मन छ भने दिन्छ, उसलाई 10वटा माग्यो भने एउटा दिन्छ, अब उसलाई दिन मन लागेन भने दिँदैन।
त्यो एक्सरे फिल्मको कमीको कारणले गर्दा त्यो दिनुहुन्न,
एकदम त्यो हामीले चाहिँ नोटिसमा पनि धेरै दिनदेखि लगाइरहेको छौँ र अब दुर्भाग्यपूर्ण कुरा हो यो, किनभने त्यो प्रिन्टर मसिन फेरि फेर्न त्यो 8-10 लाखभन्दा बढी पर्छ।
गाह्रो हुन्छ, बजेटको नि अभाव होला सायद
बजेट त यहाँ सर धेरै नै अभाव छ होइन। बजेटको अभावले गर्दा हामीले जसरी तसरी चलाइरहेछौँ, तर सप्लाई नभएर हो त्यो चाहिँ एक्सरेको फिल्म सप्लाई नभएर हामीले चाहिँ दिन नसकेको मान्छेहरूलाई। तर एक्सरे चाहिँ हामीले रोकेको छैनौँ, एक्सरे चाहिँ गर्छौँ अनि हामी आफै गएर स्क्रिनमा पनि हेर्छौँ, बिरामीहरूलाई फोटो पनि खिच्न भन्छौँ।
भइरहेछ।
तर के गर्नु, असर्थम जनकपुरमा एकजना त्यसको सप्लायर हुनुहुन्छ, उहाँसँग बारम्बार हुँदैन यो सरकारी अस्पताल हो, यहाँको सेवा नरोकिदिनुहोस्, तपाईँको पेमेन्ट जे छ हामी जसरी पनि गरिहाल्छौँ। उहाँहरूले पेमेन्ट जबसम्म हुँदैन या छैन उहाँहरूसँग सामान थाहै छैन, सप्लाई दिनुभएको छैन।
दर्शकबिन, यसरी नै सरकारी अस्पतालमा पटक पटक उपचारको क्रममा बालबालिकाहरूको मृत्यु भइरहेको छ, युवाहरूको मृत्यु भइरहेको छ। तर यस विषयतर्फ सरकार निकाय अहिलेसम्म मौन बसेका छन्। हिजो अस्ति मात्र गजेन्द्र नारायण सिंह अस्पतालमा पनि एकजनाको डाक्टरकै लापरवाहीको कारणले गर्दा मृत्यु भएको थियो। आज यी भारत अस्पतालमा डाक्टरकै लापरवाही भन्नुहोस् न, लाज पचाउनलाई पन्छाउनलाई यो घटना हामीमाथि आरोप नलागोस्, त्यसैका कारण यी डाक्टरहरूले ती मृतक बालकलाई यहाँबाट रेफर गरिदियो ताकि यो अस्पतालमा आरोप नलागोस्। छानबिन समिति पनि गठन भयो, तर ती मृतक बालकको पोस्टमार्टम हुने छैन। यही सन्दर्भमा कुराकानी गरिरहँदा यहाँबाट नेपाल प्रहरी पनि पन्छाएर हामीलाई भागेको छ। यो राज्यबाट व्यापकै सेवा सुविधाहरू यी अस्पतालहरूलाई दिन्छ, ठुल्ठुला बजेटहरू छुट्याइन्छ सरकारी अस्पतालहरूको लागि, तर अवस्था हेर्नुहोस् न, एकदम लापरवाही भइरहेको हुन्छ। आज होइन वर्षौँदेखि अवस्था छ, पटक पटक स्वास्थ्य क्षेत्रमा अरबौँ खर्बौँको लगानी भइरहेको छ, तर अवस्था हेर्नुहोस्, गरिब जनताहरूले पाउनुपर्ने सेवा सुविधा पनि पाइरहेको छैन। यो देशको अवस्था कसैबाट लुकेकै छैन। नपढे लेखेको मान्छेलाई स्वास्थ्य मन्त्री बनाइदिन्छ, स्वास्थ्यको विषयमा ज्ञानै हुँदैन, अनि स्वास्थ्य क्षेत्रमा परिवर्तन आउँछ त कसरी?